यो चाहिँ जू जस्तो रहेछ क्या। यहाँ परेवा छ, तपाईँले गिद्ध देख्नु भएको छ कि नै? ए यस्तो हुन्छ गिद्ध। यहाँ खरायो छ, हुचिल। यो त करोडको माल होइन है। खास शहीद स्मारक चाहिँ यसले गर्दा यहाँ भनेको जस्तो लाग्यो मलाई। यहाँ यो ढुङ्गामा चाहिँ शहीदहरूको मूर्ति कोरेको भएको हुनाले गर्दा नेपालमा हग्ने पाद्ने सब शहीद, त्यो भएको हुनाले गर्दा हाम्रो शहीदकोहरूको चाहिँ नामै बदनाम भइरहेको हुँदा गर्दा
घर वरिपरि चट्ट लाएर यस्तो गार्डन बनाउने, मान्छे बस्ने।
गार्डन
यो ठाउँ घुम्नलाई मान्छे इन्डियाबाट बिहारबाट आउँछ।
अब हामी सिधै सगरमाथा आइपुग्यौँ के हो त यार।
सहरमा छ यस्तै हो, गाउँमा नि यस्तै हो।
यस झोलुङ्गे त यस्तै हो नि त।
हल्लिरहेको छ यो। यो चाहिँ हामी चाहिँ यसरी हलाउँथ्यौँ।
हेलो अनि नमस्ते साथीहरू सबैलाई, welcome back to my new video. अहिले म छु हेटौँडाको रानी दरबार अगाडि। दरबार चाहिँ छैन, म ठाउँको नाम चाहिँ रानी दरबार हो। अनि आज काठमाडौँ जानुपर्ने कारणवश म जान सकिनँ, गाडी नपाएको कारणले गर्दा। अनि आज यहाँ चाहिँ शहीद स्मारक पार्क घुम्न जाने भनेको त। अनि हाम्रो यहाँ दाईहरू हुनुहुन्छ, भाइ छ, अनि यहाँबाट अटोमा जाने कुरा छ।
करिब त 5-7 मिनटको कुराएपछि हाम्रो अटो पनि आइहाल्यो। त्यसपछि हामी चारजना शहीद स्मारक पार्क घुम्न भनेर कसेर लागिरहेछौँ। दाईहरू त यहीँको बस्नु भएको धेरै वर्ष भइसक्यो, अनि म चाहिँ पहिलोचोटि, म र विष्णु दाई चाहिँ पहिलोचोटि आएको यहाँ। अनि दाईको रिक्वेस्टमा चाहिँ घुम्न जान लाग्यो हामी। आज हामी काठमाडौँ नै जानुपर्ने थियो, फेरि त्यस्तै गाडी नपाएको हुनाले गर्दा र मुगलिनको बाटोमा धेरै जाम हुने भएको हुनाले गर्दा हामी यतै दक्षिणकालीकै बाटो जाने भनेर बस्यौँ। त्यो भएको हुनाले गर्दा अनि आज हेटौँडा पनि घुमिदिउँ न त भनेर दाइसँगै हामी पनि जान लाग्यो।
रातिको नाना सबको मासु उयो गर्छ। हामी यहीँ हामी आसाम गएको है। यहाँ अहिले पानी परिसक्यो।
अब यता खिच्नु त बुद्ध पार्क छ। यसो ऊबाट निकालेर राम्रो चाहिँ
ऊहरू कहाँ छ?
जब हामी गेटबाट उकालो लाग्यौँ तब यहाँ भित्तामा चाहिँ हाम्रो नेपालभरिकै सबै कुराहरू देखाइएको थियो। पशुपतिनाथ, स्वयम्भूनाथ अनि पाँचथले सबै कुराहरू यहाँ देखाइएको थियो र बन्दै पनि थियो। यहाँबाट करिब 1 किलोमिटर हाराहारीमा चाहिँ पर्ने रहेछ जुन हामी जान लागेको पार्क चाहिँ। अनि यहाँ चाहिँ टिकट काट्नुपर्ने रहेछ। यहाँ आइसकेपछि चाहिँ कस्तो लाग्ने रहेछ भने एकदमै हुन्छ नि अलि छुट्टै ठाउँमा आएको त, गर्मीमा बसेर अब गाडी गाडी देखिरहेको, यहाँ आइसकेपछि चाहिँ अलि अर्कै ठाउँमा आएको जस्तो लाग्यो। अनि अब यहाँ जब हामी रोकेर यहाँबाट टिकट लिएर अनि मात्रै भित्र जानुपर्ने रहेछ। पार्किङसम्म आइसक्यौँ हामी।
हामी आइसक्यौँ है शहीद स्मारक पार्क हेटौँडा।
यहाँसम्म आइपुग्दा त साँझ परिसकेको थियो, तर भिडियो अलिकति अँध्यारो छ। तर मसँग छ DJI Action 6, त्यसको लाइट पर्फर्मेन्स एकदमै राम्रो छ। यसको चेक पनि हुन्छ आज। ल आउनु है त। हामी टिकट लिएर भित्र आइसकेपछि अब यहाँबाट सुरु हुन्छ पार्क चाहिँ, जुन यहाँ चाहिँ वाइल्ड एनिमलहरू पनि राखेको भन्ने सुनेको थिएँ र
स्वागत गरे वीरेन्द्र तपाईँले स्वागत गरे ल।
यहाँ म यहाँ पनि गएको।
हो पार्क चाहिँ यही हो त,
अँ ऊ यहाँ त
घुम्न बाँकी नै छ भाइ।
मतलब यही यतै हो भने क्या।
कोको दाइ, ऊ त्यहाँ कोको दाइ, कोको दाइ
अँ ऊ तलतिर सबै घुम्न बाँकी नै छ, टन्नै छ।
खोइ
ऊ त्यहाँ त्यसको भित्र।
ए त्यहाँ रहेछ कुखुरा।
ओ
अनि त्यहाँ त चितुवा पनि छ यहाँ त।
कहाँ
यहाँ बाघहरू छ।
त्यहाँभित्र
हो।
हो त, यहाँ जान मिल्छ।
इन्ट्री चाहिँ गरिसक्यौँ हामीले। अनि यहाँभित्र आएको यो चाहिँ जू जस्तो रहेछ क्या। यहाँ परेवा छ, परेवा नि कस्तो राम्रो राम्रो छ क्या। ए यहाँ परेवा छ, गिद्ध, तपाईँले गिद्ध देख्नु भएको छ कि नै? ए यस्तो हुन्छ गिद्ध, यो गिद्ध भयो होइन। अनि खरायो, ए यहाँ खरायो छ। यो चाहिँ जू जस्तो लाग्यो,
उतै घुम, यता उतैबाट घुमेर यता आइदिनु।
दिनु त।
छोड छोड अङ्कल छोड्दै।
खरायो खरायो छ क्या। हुचिल, यो त करोडको माल होइन है,
करोड हो र अनगिन्ती
अनगिन्ती। तर यो लाटो कसरी जस्तो क्या, ठुलो भएर मात्रै। अब गाउँमा चाहिँ उहाँ हुचिल करायो भने के अरे के अलसी लाग्छ के भन्छ होइन,
भन्छन्, तर
लक्षणको माल हो त्यो।
माल चाहिँ लक्षणको भेट्नु छैन। जुध छ अरे क्या यिनीहरूले, त्यो के भन्ने त्यो अब मेल फिमेल हुने बेला होला, त्यस्तो बेला भेटाउनु समाउनु सकिन्छ अरे क्या, नभए अरू सकिँदैन अरे।
ए
के हो यो?
के हो त यो?
यो उयसको चिलकै हो, तर चिल हो यो।
चिल चिल हो, चिल
त्यो हो चिल, यो चिल। यो यहाँनिर चितुवा छ।
ऊ त्यहाँ चितुवा।
के हो
लाइट छैन, लाइट बालेर भन्नु।
यहाँ जनावर लाइट बालिन्छ मलाई।
ए यो त झन् घारी जङ्गल जस्तो पाउनु पर्ने हेडो यो।
तर कति साँगुरोमा रहेछ क्या अलिक
यहाँ यो चाहिँ मयुर रहेछ, यहाँ राखेको मयुर पोथी रहेछ ढुट्टै।
माथि मयुर रहेछ,
खोइ भाले छैन त यार।
भाले होला होइन? ए
एउटा त भाले हो दाइ उताको यार।
खोइ त खोइ त पुछर उयो यो चाहिँ भाले हो, यो चाहिँ भाले हो
हो यहाँ यो चाहिँ भाले हो,
ए यहाँ चाहिँ
क्या,
यो चाहिँ भाले हो क्या।
रहेछ भाले ल।
ए
यसको प्वाखै झर्किएछ।
भएर भुइँभरि छ त ऊ।
सुन्नेको भएर हो।
यो अभिनय
यो चाहिँ बाँदर,
मेरो बाँदरलाई त राख्नुपर्ने थुनेर यार है, छोडिदियो भने यार बाँदरलाई त।
बाँदर छोड्दैन हो नि,
बाँदरलाई त किन थुन्नु पर्यो यार, सबैले त देखेकै हुन्छ नि बाँदर त।
खोइ त तेरो उयो क्रोकोडाइल खै त?
ऊ त्यो एउटा पल्टेर बसेको छ त हेर्नु न, ऊ त्यो उठ्नै सक्दैन अब, त्यो त्यतिकै मर्छ।
के मर्छ,
ल त्यो कसरी उठ्छ, उठ्नै सक्दैन क्या, हो नि थाहा छैन।
उठाइदिने होला के हो।
अहिले खाना दिनु आउँदा उठाउनु होला। खै त उयो
तर सफासुग्घर चाहिँ रहन्छ,
उठ्यो उठ्यो है, उठ्दैन क्या तर।
ऊ त्यो होइन।
सफासुग्घर चाहिँ रहन्छ है, सफासुग्घर चाहिँ रहन्छ।
ऊ पल्टाइरह।
यो अर्कोले उठाइन्छ होला हौ, ऊ त्यसले उठाउँछ होला हौ।
ल म उतै फर्केर जाउँ अब, यताबाट घुमेर अहिले यो ठाउँमा आउने हामी यतै
हेर्नु न,
तर
कि यतैबाट जाने
परै
अलिक फोहोर
यसरी?
ठाउँमा पर पर निक्लिरहेको छ
ऊ आऊ
जाउँ उताबाट।
यो त ऊवाला रहेछ नि त, के अरे घडियाल कि के अरे
घडियाल घडियाल
घडियाल
घडियाल यो त।
नाकचुचे
एउटा रहेछ है, के हो
यो नै होला। सुल्टाइदिएछ।
त्यो अर्को ठुलो रहेछ क्या।
नत्र फेरि सुल्टिँदैन नि त त्यो। तर हेटौँडालाई एउटा आकर्षक बनाउन खोजेको चाहिँ हो है।
हो हेटौँडालाई बनाउनु खोजेको
यो अहिलेको त आमा
त्यही त, अझ यहाँ अझ उहरू अझै लोप उन्मुखलाई चाहिँ अझ उ गर्ने क्या यहाँ होइन, मतलब लोप।
सोचेको चाहिँ होला। अब यो
यस्तो हो। यो एउटा कुरो के भने यो मेन कुरो यो नगरपालिकाले चलाउने हो यो है, हेटौँडा उपमहानगर
यो चाहिँ सही गरेर चाहिँ यो उसलाई हेर शीतल भयो नि है,
यति भएपछि
होइन।
शीतल भयो नि।
तेरो यो गर्नु थाले चाहिँ यो हेटौँडा उपमहानगरपालिकाले नगरपालिकाले चलाउने हो यो। अब नगरपालिकाहरूको सबैको हाम्रो नेपाली सरकार त्यस्तै हो होइन, सबलाई थाहा भएको कुरो हो। पहिला भन्दा अहिले धेरै व्यवस्थापन भयो नि। पहिला त हामी अब आउँथ्यौँ होइन, यो झाडझुडहरू यो फुलहरू त्यो घुम्ने जाने थियो कि। यो ल अब 5-7 वर्ष भयो धेरै प्रगति भएको छ नि यो ठाउँको। ल पानी बन्द गरिदिएको थियो यार
रात परेर होला, रात परेर हो क्या।
ए पानी बन्द किन हो?
होइन।
होइन रात झन् चल्ने हो।
यतिखेर झन् आकर्षक हुने, यतिखेर झन् मान्छे, यो लाइटिङले गर्दा यतिखेर झन् मान्छे आउँछ नि।
अहिले झन् अलिक चिसो चिसो मौसम छ नि त,
ए त्यस्तो हो।
मोटर सोटर प्रब्लम।
अब यसलाई शहीदी स्मारक नाम चाहिँ किन राख्यो भने अब आउँछ
यहाँ चाहिँ दामी बनाएर रहेछ नि त, यो दुब्बो सुब्बोहरू पनि है। ए तर भदौरे वनको याद आउने क्या त यस्तो मयुर कराउँदा होइन, सालघारी
यो हेर्दाखेरि चाहिँ होइन
यहाँ एउटा खोला।
झोलुङ्गे पुल पनि हो क्या त त्यहाँ हो। हेत्तेरिका ल है।
यी छ नि एकै ठाउँमा यहाँ अहिले हेर्दै जानु। अब यी शहीद स्मारक राखेको ढुङ्गाको कारणले यो ढुङ्गामा शहीदहरू छन्,
ए त्यही ढुङ्गामा चाहिँ
यो ढुङ्गामा शहीदहरूको अनुहार खोपिएको छ कि।
दुबो क्या दामी बनाएर रहेछ यार।
यस्तो गर्मी है पानी राखेर। खास शहीद स्मारक चाहिँ यसले गर्दा यहाँ भनेको जस्तो लाग्यो मलाई। यहाँ यो ढुङ्गामा चाहिँ शहीदहरूको मूर्ति कोरेको भएको हुनाले गर्दा यहाँ चाहिँ भित्र इन्ट्री छैन, बाहिरबाट मात्रै हेर्ने हो। यहाँ दशरथ चन्द्र शुक्रा शास्त्री, भक्ति थापा, गङ्गालाल श्रेष्ठ जुन हाम्रो महान शहीदहरू हुनुहुन्छ। अब हुन त नेपालमा भग्ने पाद्ने सब शहीद, त्यो भएको हुनाले गर्दा हाम्रो शहीदकोहरूको चाहिँ नामै बदनाम भइरहेको हुँदा गर्दा
शहीदहरूको बदनाम भइरहेको।
बदनाम भइरहेको छ।
जाउँ यताबाट।
कोही मान्छे आत्महत्या गर्छ त्यसलाई पनि शहीद घोषणा भनिदिएको छ।
मेन आकर्षक चाहिँ ढुङ्गा हो।
त्यही त, खास शहीद स्मारक चाहिँ त्यो हो।
शहीदहरूको स्मरणमा बनाएको चिज हो कि।
अनि यहाँ त उयो पुरानो जमानाको पनि छ।
अब तँलाई ओखलढुङ्गाको याद आउने ठाउँ छ यहाँ।
हामीले उयोको बनाएको नि, हामीले उयो बनाएको नि, के अरे पुरानो जमानाको राजा बनाएको।
तँलाई रूपचन्द्र विष्टको पुरा घटना पनि उतानिर छ।
हो,
त्यो पनि यो चाहिँ तराईको आकर्षक।
ऊ त्यहाँ उयो बस्या धेरै।
ए स्वामीको रुख चौताराहरू टक्क बनाएर है।
यो चाहिँ उयोको पेड़ हो।
त्यो अस्ति घेरिएको थिएन, अहिले घेरिदिएको छ। अब यहाँ यो अन्तिम यो यता उता ठाउँ छैन अब है। अब उता उता माथि माथि ठाउँ छ।
यो चाहिँ हो यो तराईको यो के अरे यसको नाम
तराईको मेन आकर्षक तराईकै। जस्तो तल आयो नि त हामी बेलगाडा।
होइन गाडा होइन, यसको नाम के अरे
बैलगाडा।
बैलगाडा।
त्यो यो चाहिँ लगाइदियो
यताबाट घुमेर आउँछ।
ल
जेन्टर
बत्ती गयो,
बत्ती गयो।
जेन्डर चल्छ, सुविधा चाहियो नि तँलाई।
ल ल यो चाहिँ बेस्ट भयो त यार है।
यत्रो आम्दानी गरेको अनि
मलाई याद छ कि यहाँको टिकट मलाई 1.5 रुपियाँ हो कि कति रुपियाँ याद छ कि
तपाईँ सानो बेला आउँदा?
सानो बेला आउँदाखेरि 1.5 रुपियाँ समथिङ त्यस्तै याद छ मलाई होइन। त्यसपछिबाट मलाई याद छैन। अनि अहिले 50 रुपियाँ परेको छ टिकटको लागि।
तपाईँ पहिला आउँदा नि यस्तो थिएन नि त, अझ राम्रो भएको छ नि त।
धेरै धेरै चेन्जहरू भएको छ नि त्यति बेला। हेटौँडा चिनेकै यसले गर्दाखेरि त अब हेटौँडा शहीद स्मारक कहाँ भन्नु जसले पनि सोध्छ कि।
मेरो पनि पैसा कमाएन भन्ने मात्रै हो, पैसा कमाउने लक्ष्य छ है केटा।
बाबु उता हेर्नु त।
के गर्ने दाइ,
यस्तै
के गर्ने?
यस्तै बनाउने क्या, आफ्नो घर बनाउने चट्ट
गार्डन बनाउने।
गार्डन जस्तो घर सर चाहिँ एउटा घर बनाउने, अनि अरू तरकारी सरकारी खेती त्यो नगर्ने, घर वरिपरि चट्ट लाएर यस्तो गार्डन बनाउने, मान्छे बस्ने
गार्डन
यो ठाउँ घुम्नलाई मान्छे इन्डियाबाट बिहारबाट आउँछ, कतिले
आउँछ हो।
बनाउने लक्ष्य छ।
ठेगाना सोधिरहेको हुन्छ कि त्यो शहीद स्मारक भने कहाँ हो, यहाँबाट कति टाढा छ होइन। हामी त त्यही मेन रोडमै गइरहेछ नि त। यसो बाहिर निस्किँदाखेरि
हामी यहाँ पनि गएको।
घरमा चाहिँ बुढीसँग चाहिँ डिस्कस पऱ्यो, अब मन चाहिँ अब नमिठो लाग्यो भने चट्ट घर बाहिर निस्किने, आहा त्यो भित्रको रिस सबैहरू चट्ट शान्त हुने गरी के
म ऋषि चाहिँ सब शान्त। अब हामी सिधै सगरमाथा आइपुग्यो क्या त यार।
अँ यार
सरमा आइएछ
सगरमाथा आइपुग्यो
त्यो कञ्चनजङ्घा है के हिमाल त्यो लेखेको पढ्नुपर्छ।
हो
सगरमाथा चाहिँ भनि नहाल,
है।
जे भयो नि हिमाल हो, हिमाल हो।
हिमाल हिमालै हो यो। ए गौरीशङ्कर
गौरीसँग
यहाँबाट देखिन्छ कि क्या हो?
कहाँ गौरीशङ्कर देखिँदैन,
काठमाडौँबाट देखिन्छ है,
यहाँबाट सिंह भन्ज्याङ देखिँदैन गौरीशङ्कर कुरा
काठमाडौँबाट देखिने गौरीशङ्कर होइन?
हो।
जुगल होला यतापट्टि।
गौरीशङ्कर हिमाल छुन र चढ्न सख्त मनाइ छ अरे। ल गौरीशङ्कर हिमाल
किन बाबा छुनलाई?
करेन्ट लाग्छ भन्नु नि।
छोएपछि त्यहाँनिर दाग लाग्छ, फोहोर हुन्छ।
म चढ्छु।
यहाँ ऊ त्यहाँनिर एउटा भ्यू टावर छ कि अहिले छैन कि त्यो। ल
यहाँ पहिला मान्छे कति चढ्थ्यो होला, पहिला यसमा उयो थिएन है, अब चाहिँ आयो। यहाँबाट भ्यू देख्यो।
ल
ड्रागन फ्रुट लाग्छ
कहाँ
यही बाटो हो, चोर बाटो आउने त्यो देखिरहेको बाटो छैन, त्यो बाटो हिँडेर आउने बाटो।
ड्रागन फ्रुट
त्यहाँबाट अनि निस्किन्थे चाहिँ कहाँ त?
एकैचोटि त उहाँ तल थाना भएर आइपुग्छ कि यो बाटो निस्कि उयोबाट मुनिबाट बाटो छ त ऊ त्यो घरहरू के त यो घरहरूबाट बाटो छ, उतै छ त्यो बाटो देखिरहेको।
निस्किन्छ कहाँ त?
एउटा चाहिँ झोलुङ्गे पुल रे 10 रुपियाँ टिकट लाग्ने रहेछ क्या यहाँ। गाउँमा कति मच्कारा हिँड्यो अहिले पैसा चढ्नु परेछ।
पिङ खेल्यो नि पहिला त।
पिङ खेल्ने है, कसले धेरै हल्लाउने
कसरी बुझ्यो?
आइहाल्यो फेरि चारवटा टिकट पर्ला।
चेप्देला फेरि मलाई यार।
धेरै हिँडेपछि चोर्छ।
हाम्रो लिखो खोलामा यस्तो पुल चाहिँ
नर्मदेश्वर लिएर होइन।
चारियो खोलामा चट्ट चाहिँ यो लठा र यो लठा चाहिँ हामी चाहिँ जोडिने गरी हल्लाउँथ्यौँ।
कृपया झोलुङ्गे पुल हल्लाउन मनाइन्छ
अब अहिले यहाँ पोस्तिर चढ्नु परेको छ,
तर यो पनि उत्पात हल्लिन त हिँड्दै पनि हल्लिन रहेछ यो त।
अब यो हल्लिन्छ।
ए
यो खालि डोरी मात्र हालेर बनायो कि
यस्तै हो, गाउँमा नि यस्तै हो, हल्लिरहेको छ यो।
यस झोलुङ्गे त यस्तै हो नि त।
यो चाहिँ हामी चाहिँ यसरी हल्लाउँथ्यौँ लिखो खोलामा मस्तले। त्यहीँ साउन्डरको पुल, त्यहाँबाट खरेक पपनी खोलाको पुल चाहिँ अब अहिले यहाँ पोस्तिर चढ्नु परेको छ।
कसले त्यो पैसातिर 10 रुपियाँ त पनि।
10 रुपियाँ
तर यहाँ त धेरै तल खाल्टो रहेछ नि त है।
खोल छोलो रहेछ, खोलो यो।
तर धेरै खाल्टो हो नि त यो त।
खाल्टै हो यार यो त।
त्यही भएर यो ठाउँलाई युटिलाइज गरे हो कि यो चाहिँ पैसा पनि कमायो नि त।
तर फिन खिच्दैन।
तर धेरै तल रहेछ क्या यो रुखहरू त कत्रो अल्को त यार, राम्रो राम्रो यहाँ।
ल कति ल होइन
पख न, हल्लियो के पनि भन्छ, लड्दैन कि यसबाट।
होइन, यो रिङ्गटा लाइन जस्तो भएछ नि त यो त।
रुख हेर्नु कति लामो लामो क्या त त्यो। पानी प्लस यहाँ अब समर स्ट्यान्ड पनि भएर होला है, सुलुक सुलुक परेको।
माटो माटो नि त यो त, ढुङ्गा छैन नि त यो त।
लास्टमा नेपालले के गर्न सकेन भने यही साल काटेर बेचेर भने देशलाई उकास्नु पऱ्यो मास्टर।
पैसा कमाएर उकास्नु पर्छ।
नेपाली साल त आमा कस्तो महँगो रहेछ नि, नेपालमा मात्र अलिक सस्तो के।
त्यही महँगो भएर
त्यही महँगो भएर त अनि आर्जुलीमा मलेसियाबाट के के कहाँबाट अनि मगाएर घर बनाइदियो नि त।
त नदिएको त। काठ नेपालको चाहिँ सालो चाहिँ विदेश गयो भने त विदेशको काठहरू चाहिँ आउनु पाउँदैन होइन, बिक्री हुँदैन। त्यो भएर नेपालमा ब्यान्ड।
यो चाहिँ रूपचन्द्र विष्ट, हेर भाइ, रूपचन्द्र विष्टको दास ढुङ्गाको बाटोसहित बनाइरहेछ यहाँ चाहिँ।
ए ए
पहिला गाडी पनि थियो, गाडी कुन चाहिँले खेल्न लिएर गयो होला होइन। त्यहाँ रूपचन्द्र विष्ट थाहा
ए पहिला गाडी पनि थियो, एउटा हात रहन्छ होइन,
एउटा हात यसरी राखेको छ नि होइन।
पछाडि
ए पढे खायो। ए
यो पनि एउटा भनौँ न नेतै थियो, राम्रो नेता, राम्रो मान्छे, देशको
नेता हो, राम्रो मान्छे हो नि,
नेपाल कम्युनिस्ट पार्टी
कङ्ग्रेस, ओरिजिनल
कम्युनिस्ट हो नि,
भनेपछि पहिलाका कम्युनिस्ट त नि, पहिलाका कम्युनिस्टहरू निकै राम्रो रहेछ नि त।
कङ्ग्रेस भने यही हो।
राम्रो हो नि। मदन भण्डारी होइन, मनमोहन अधिकारी बनायो।
मदन भण्डारी,
कम्युनिस्टहरूले नै बनाएको।
यो चाहिँ के हो, मन गणेशमान
गणेशमान सिंह भनेको त काङ्ग्रेसबाट होइन त,
हो खै कुन केहीबाट मलाई केही थाहा छैन।
पछि काङ्ग्रेस छोड्यो भने
त्यता माथि नचढ्न बेटा।
कम्युनिस्टै हो पछि।
होइन, छोडेको पार्टी छोडेको कम्युनिस्ट होइन, वरिष्ठ प्रजातान्त्रिक पार्टी गणेशमान सिंह
यसको त उयो नि त्यसरी पेन्टिङ गरेको।
यो गिरिजा प्रसाद हो कि जस्तो लाग्यो मलाई अनुहार हेरेर चाहिँ है।
होइन,
बारे
बालेन
बिपी कोइराला होला सायद।
लिपि पनि होइन,
हो त, विश्वेश्वर प्रसाद कोइरालामा
विशेष ए बिबी कोइराला हो।
रातिभर नचिने हो क्या दाइ यहाँ,
ए हो रहेछ त, बुढाको अनुहार त
प्रथम जननिर्वाचित प्रधानमन्त्री।
प्रधानमन्त्री।
जनताले चुनेको प्रधानमन्त्री।
त्यतिखेर कति सालमा चाहिँ प्रधानमन्त्री भएको त्यो पनि लेख्दै भने खतरा हुन्थ्यो। 1971मा जन्म भएर 2039 39मा बित्यो।
2039मा बुढा बितिसकेको छ नि के
ए मै जन्मेको थिएन 39 भनेपछि
अनि
पछि नै बित्यो।
को टावर,
तोप जस्तै बनाएको नि
नेपालको पहिलो मिसाइल।
बिहान जाँदा चाहिँ के हुन्छ?
लन्च नहुने मिसाइल होइन,
लन्च नहुने,
त्यो डिनर मात्रै हुने, लन्च नहुने।
त्यो त्यति टाढा जानु है।
डिनर ब्रेकफास्ट सब हुन्छ, लन्च चाहिँ हुँदैन।
लन्च हुने।
लन्च हुँदैन।
वनको क्षेत्र उता, शौचालय उता, पौडी पोखरी तिन कडा हो।
जोशी होस् न। शहीद स्तम्भ, शहीद स्तम्भ भन्छ यसलाई।
स्तम्भ चाहिँ होइन।
त्यो चाहिँ नेपालको नक्सा बनाएको छ। सुरुमा चुचे नक्सा थिएन, पछि बालेन शाहले चुचे नक्सा देखायो नि, त्यहाँदेखि उता चुचे सबै।
ए यहाँ हिमाल पहाड तराई सब छुट्याएर बनाएको रहेछ नि त। हिमाल पहाड तराई
सबै बेदखल
हिमाल सेतै, पहाड हरियाली,
तराईसम्म ठुलो घुम्यो
रडा रहेको
शहीद स्तम्भ 1008 सिँढी पार गरेर आउनुपर्छ यहाँ आइपुग्नुहुन्छ फेरि तलबाट होइन।
शहीद स्तम्भ।
अनि सम्झनामा।
शहीदहरूको सम्झनामा
बनाएको हो।
यो ठाउँको नामै शहीद स्मारक भइदियो कि, त्यो प्रायः शहीदहरूले नै आकर्षक बनाउँछ कि यहाँनिर।
यसको टपमा गयो भने
त्यो जान पाइँदैन।
भित्र छिर्न दिएछ नि तर टपमा
ठुलो ठुलो रुख। अब जम्मै तल।
जाने उता यसो घुमेर जाने कि।
भिडियो अलिक क्वालिटी मिलेन किनभने रात परिसकेको थियो, त्यसको लागि माफ गरिदिनु होला। अनि मेरो भिडियो तपाईँहरूसँग आइसकेको छ भने एउटा लाइक, एउटा कमेन्ट, एउटा सब्सक्राइब र फेसबुकबाट हेर्दा चाहिँ एउटा फलो गरिदिनु होला। र नेक्स्ट भिडियोमा भेटौँला। Thank you for watching है त।